हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
उहाँहरू भिरमा जाला, पखरामा जाला, आगोको भुप्रोमा जाला, खोला नाला भिर पखेरमा पहिरोमा पुरेर मर्ला, खोलाले डुबेर मर्ला, केही होला।
बन झाँक्री बन्छु भन्ने त होइन, धेरै नै बिरामी भएको कारणले गर्दाखेरि अनि एकदम धेरै बिरामी हुने, अब मर्छु भनेर, अब यो बिरामी सहन नसकेर एकचोटि त म त मर्छु नै भनेर पनि हिँडेको। अनि पछि फेरि अब यतिकै केही सम्झेर बसेको, अनि पछि धेरै पछि चाहिँ अनि यहाँ आएपछि चाहिँ निको भएको। तर त्यस्तो झाँक्री नै बन्छु भनेर त्यस्तो होइन।
उहाँले उता के अरे यो खरीबोट, यो दोलखा खरीबोटमा पनि उहाँ 7 दिन तपस गर्नुभयो। उहाँ एकदम हिमाल, त्यो बेलामा हावा हुरी पानी पनि परेको थियो, त्यसमा पनि तपस गर्नुभयो। अनि त्यसपछि उहाँले यो कहाँको जङ्गल, गोकर्णको जङ्गलमा पनि बसेर उहाँले कति दिन
7 दिन।
7 दिन तपस गर्नुभयो है।
म त 4-5 वर्ष अगाडि बिरामी भएको थिएँ। अनि त्यस पछाडि चाहिँ आफै माता चढेको, अनि उतार्नुपर्छ भनेर भन्नुभयो, गुरु थाप्नुपर्छ भनेर भन्नुभयो। अनि त्यस पछाडि गुरु थापेँ।
उत्तर भेगमा बैठिरहने म सेती देवी हो। म हिमालको चाहिँ उसमा बैठिरहने, दुधै कुण्डमा बैठिरहने, हिमालको चाहिँ जस्तै हिमाल भेगमा एकदम सेतो भएको ठाउँमा बस्ने म सेती देवी हो। म सादै कन्या सेती देवी हो। मलाई यो पृथ्वीमा म आउँदा सबैले छिची धुरधुर गर्ने, एकदम नराम्रो बोल्ने। त्यही भएर आज बनझाँक्री गुरुको यो शक्तिपीठमा आएर चाहिँ म बल्ल बल्ल तपाईँहरूले केरकार गर्दा गर्दा 2 वर्षको अवधिमा चाहिँ म बल्ल बगेको हो भनेर उहाँ आफै स्वरूप आएर उहाँले बोलिदिनु भएपछि अनि उहाँलाई मैले आसन पनि दियो। आसन दिइसकेपछि मैले उसमा महादेव पोखरीमा पनि लग्यो होइन। अनि त्यसपछि अनि त्यसको अलावा अहिले उहाँहरू 3जनालाई राखेर यो गागलफेदी कागीश्वरमा लाँदैछु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, हाम्रो माझमा बन झाँक्री गुरु हुनुहुन्छ। उहाँसँगै उहाँको शिष्यहरू तीनजना महिला गुरुआमाहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ के के सिक्नुभयो अहिलेसम्म र भोलिको एउटा तयारी पनि रहेको छ उहाँको, यो विषयमा समग्रमा चाहिँ के छ आज तयारी र आज चाहिँ के के कार्यक्रम हुन्छ यो विषयमा र बन झाँक्री को विषयमा हामी केही कुराकानी गर्छौँ। हजुरहरू सबैलाई स्वागत छ गुरु।
धन्यवाद हजुरहरूको मिडिया अनलाइनहरूलाई, सोसल मिडियाहरूलाई।
पक्कै पनि अब हजुरले नै सिकाइरहनु भएको छ गुरुआमाहरूलाई होइन, कतिजनाले चाहिँ अहिले तपाईँले चाहिँ सिकाउँदै हुनुहुन्छ?
यस्तो सिकाउने भन्दा पनि उहाँहरू जस्तै भनौँ न काम्ने छोप्ने बरबराउने भएर कुनै धामी झाँक्री माता कहाँ गएर पनि अलिकति राम्रो नभएको कारणले होइन, मलाई अलिकति म भाइरल भएको कारणले म पक्का आउनु भएको रहेछ उहाँहरू। अनि आइसकेपछि अब उहाँलाई चाहिँ सेती देवी चढेको छ, अनि त्यसपछि उहाँलाई दक्षिण कालिका माता, अनि उहाँलाई पनि दक्षिण कालिका महामाता होइन उहाँ चढेको छ। अहिले उहाँ चाहिँ भर्खरको शिकार हो होइन, भर्खर आज उहाँकै लागि विशेष कारण चाहिँ उहाँकै लागि भनेर चाहिँ हामीले यो सबै हरेक जोडेर, अब जस्तै हाम्रो भाषाबाट यसलाई सांसेर्ग्याम भन्छ, सिल पनि भन्छ, सिल्ला भ्रङ्गी पनि भनिन्छ होइन। त्यही कारणले चाहिँ हामीले आज चाहिँ उहाँहरूलाई यो मेरो 3जना चेलीलाई अब एउटा म गुरु भएको नाताले चाहिँ मैले एकदम राम्रो उहाँहरू भिरमा जाला, पखरामा जाला, आगोको भुप्रोमा जाला, खोला नाला भिर पखेरमा पहिरोमा पुरेर मर्ला, खोलाले डुबेर मर्ला, केही होला नहोस् भनेर चाहिँ भोलि जुनै पनि ठाउँमा उहाँहरू दुईजनालाई चाहिँ अब जस्तै हामीले अब अस्ति जनै पूर्णिमाको दिनमा पनि अब लगिसक्यो उता नगरकोट महादेव थान स्थानमा, महादेव पोखरीमा। अनि त्यसपछि अनि उहाँलाई चाहिँ अब त्यसपछि हामी यो तिनैजनालाई चाहिँ यो कागेश्वरमा, गागलफेदी कागेश्वरमा चाहिँ लान्छु भनेर बाचा गरेको थियो। त्यो बाचाको लागि चाहिँ भोलिको दिनको लागि चाहिँ हामीले यो तयारी गरेको हो हजुर।
यो चाहिँ तपाईँ जस्तै अब उहाँहरू चाहिँ तपाईँहरू जस्तै बन्ने हो कि बिरामीलाई चाहिँ तपाईँहरूले उतार्नु भएको हो के हो खासमा?
अब यस्तो उहाँहरू चाहिँ माता नै हो होइन, उहाँहरूलाई एउटा दैवी शक्ति आएको हो, अदृश्य शक्ति आएको हो हजुर।
तपाईँले चाहिँ शुद्धिकरण गर्नुभयो।
त्यसलाई चाहिँ हामीले एकदम
त्यसपछि चाहिँ उहाँहरूले गरेको तन्त्र मन्त्रले चाहिँ काम गर्छ तपाईँ बिरामी।
गर्छ, त्यो चाहिँ फेरि सबै मैले नै उहाँहरूलाई दिने हो हजुर।
हजुरले तन्त्र
दिएपछि उहाँहरूले चाहिँ जप गर्नु सक्नुपर्छ। शुद्ध, जस्तै शुद्धता भनेको के हो त भन्दा उहाँहरूले पनि सिद्ध गर्नु सक्नुपर्छ कि
कति तपस्या गर्नुभयो यो सिद्ध हुनको लागि उहाँहरूले?
तपस्या। अब उहाँको विषयमा चाहिँ के भने उहाँले उता के अरे यो खरीबोट, यो दोलखा खरीबोटमा पनि उहाँ 7 दिन तपस गर्नुभयो।
उहाँ एकदम हिमाल त्यो बेलामा हावा हुरी पानी पनि परेको थियो, त्यसमा पनि तपस गर्नुभयो।
हजुर,
अनि त्यसपछि उहाँले यो कहाँको जङ्गल रे,
गोकर्ण।
गोकर्णको जङ्गलमा पनि बसेर उहाँले कति दिन रे, 7 दिन तपस गर्नुभयो होइन।
7 दिन।
अब उहाँ
कस्तो जङ्गलभित्र नै रुखको मुनि बस्नुभयो, कसरी बस्नुभयो?
हजुर, पिपलको त्यहाँ चाहिँ पिपलको बोट मुनि बसेको, अनि उहाँ चाहिँ जङ्गलमा।
अनि त्यसपछि उहाँ गुरुलाई भेटाउनु भयो।
हजुर, गुरुसँगै पहिला नै गुरुलाई भेटाएर।
हजुर मसँगै नै भेटेर चाहिँ उहाँले भनौँ न 15-16 वर्षसँग उहाँ काम्ने छोप्ने बरबराउने होइन, कसैले भनौँ न उहाँलाई नपत्याउने त्यस्तो रहेछ।
हजुर
अनि जब त म भाइरल भएर उहाँले देखेर युट्युब मार्फत देखेर चाहिँ उहाँ आउनु भएको रहेछ।
हजुर।
आइसकेपछि अनि भनौँ न यहाँ आएपछि उहाँ आउँदा पनि धेरै 2 वर्ष लाग्यो है, 2 वर्षसम्म उहाँ धाउनुभयो। अनि उहाँ धाउँदा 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 कसैले कोहीले के भन्ने कोहीले के भन्ने हुँदा हुँदा पछि मैले आज पनि बोलाउने, भोलि पनि बोलाउने, पर्सि निकुर्सी पनि बोलाउने भइसकेपछि अनि बल्ल उहाँ आफै मलाई चाहिँ यो पृथ्वीमा म दक्षिण भेगमा के अरे आज उत्तर भेगमा बैठिरहने म सेती देवी हो। म हिमालको चाहिँ उसमा बैठिरहने, दुधै कुण्डमा बैठिरहने, हिमालको चाहिँ जस्तै हिमाल भेगमा एकदम सेतो भएको ठाउँमा बस्ने म सेती देवी हो। म साधै कन्या सेती देवी हो। मलाई यो पृथ्वीमा म आउँदा सबैले छिची धुरधुर गर्ने, एकदम नराम्रो बोल्ने, त्यही भएर आज बनझाक्री गुरुको यो शक्तिपीठमा आएर चाहिँ म बल्ल बल्ल तपाईँहरूले केरकार गर्दा गर्दा 2 वर्षको अवधिमा चाहिँ म बल्ल बगेको हो भनेर उहाँ आफै स्वरूप आएर उहाँले बोलिदिनु भएपछि अनि उहाँलाई मैले आसन पनि दियो। आसन दिइसकेपछि मैले उसमा महादेव पोखरीमा पनि लग्यो होइन। अनि त्यसपछि अनि त्यसको अलावा अहिले उहाँहरू 3 जनालाई राखेर यो गागल फेदी कागीश्वरमा लाँदैछु।
भनेपछि भोलि चाहिँ उहाँहरूको जुन तपस्या गर्नुभएको थियो उहाँहरूको पूर्ण हुन्छ कि कस्तो हो?
एकदम एकदम कुनै पनि नजान्ने, कुनै पनि अजगल्दो भएर बसेको मान्छेहरू चाहिँ गागल फेदीको चाहिँ कागीश्वरमा गएपछि त्यो चाहिँ एकदम सत्यता प्रकट हुन्छ, त्यसमा सत्यता छ।
भनेपछि उहाँहरूले नै भोलिबाट चाहिँ उहाँहरूले नै बिरामीलाई चाहिँ उपचार गर्न सक्नुहुन्छ।
अब त्यो त बिरामीलाई उपचार गर्छ गर्दैन त्यो त उहाँहरूको उसको कुरा हो होइन, तर उहाँहरूलाई शुद्ध हुन्छ, चोखो हुन्छ, राम्रो हुन्छ, जिउ हलुका हुन्छ, त्यो भन्नु खोजेको। बिरामी नै उपचार गर्नुपर्छ भन्ने छैन, तर उहाँहरूलाई राम्रो हुनु पऱ्यो कि, यो हो मेरो मनसा।
तपाईँले चाहिँ के का लागि बन झाँक्री बन्ने निर्णय लिनुभयो तपाईँले?
हजुर,
तपाईँले चाहिँ के का लागि बन झाँक्री बन्छु भन्ने निर्णय लिनुभयो?
बन झाँक्री बन्छु भन्ने त होइन होइन, धेरै नै बिरामी भएको कारणले गर्दाखेरि अनि एकदम धेरै बिरामी हुने, अब मर्छु भनेर, अब यो बिरामी सहन नसकेर एकचोटि त म त मर्छु नै भनेर पनि हिँडेको। अनि पछि फेरि अब यत्तिकै केही सम्झेर बसेको, अनि पछि धेरै पछि चाहिँ अनि यहाँ आएपछि चाहिँ निको भएको। तर त्यस्तो झाँक्री नै बन्छु भनेर त्यस्तो होइन, जस अब यहाँ आइसकेपछि आफ्नो बिरामीहरू धेरै कम भयो, त्यही हो। अहिले यहाँसम्म पुग्छ।
तपाईँ अब शुद्ध भएपछि चाहिँ के गर्ने निर्णय लिनुभएको छ?
अब शुद्ध भएपछि त जस आफू राम्रो हुनुपऱ्यो, आफ्नो जिउहरू हल्का हुनुपऱ्यो होइन, बिरामी हुनु भएन, अब जे पनि गर्न सकिन्छ, त्यही हो।
भनेपछि तपाईँले अब तन्त्र मन्त्र गर्छु, फुक्छु, यसरी गर्छु भनेर चाहिँ यो तपाईँले यो गर्नु भएन, शुद्ध हुनु भएन।
होइन, त्यस्तो होइन, त्यस्तो त होइन।
तपाईँहरू भनेपछि यो एउटा शिक्षा चाहिँ लिइराखौँ र आफूलाई पनि एउटा
हजुर, यो बिरामीबाट चाहिँ जस एकदम धेरै बिरामी हुने हो नि त, यहीबाट मुक्त हुनलाई पनि एकदम धेरै बिरामी भएर आएर
अहिले चाहिँ बिरामीबाट अलिकति मुक्ति नै पाउनु भएको छ।
होइन। अस्ति यो जनै पूर्णिमाबाट चाहिँ हजुर एकदमै धेरै नै मुक्ति भएको, जस खुसी लाग्छ।
हजुर, ए हजुर, हजुरहरू पनि त्यही हो, बिरामी नै हुनुहुन्थ्यो।
हजुर, बिरामी भन्नाले नि म त 4-5 वर्ष अगाडि बिरामी भएको थिएँ।
हजुर
अनि त्यस पछाडि चाहिँ आफै माता चढेको, अनि उतार्नुपर्छ भनेर भन्नुभयो, गुरु थाप्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि गुरु थापेँ।
भनेपछि अब हजुरले भोलि सिद्धि प्राप्त गरिसकेपछि चाहिँ तपाईँको यो काम हुन्छ कि हुँदैन?
हुन्छ,
यो चाहिँ कन्टिन्यू गर्नुहुन्छ? बिरामीलाई उपचार पनि गर्न सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ है। पक्कै पनि उहाँ उता कति समय भयो हजुरले चाहिँ यो सिक्दै गर्नुभयो?
हजुर, यो अब मेरो पनि धेरै भएको छैन, भर्खर भर्खरै हो।
हजुर,
हजुर, भर्खर भर्खरै हो म त।
तपाईँ पनि बिरामी भएर हो या विद्या सिक्नको लागि?
म बिरामी भएर होइन, म पनि बिरामी भएर हो।
बिरामी भएर हो उहाँ।
बिरामी पनि हुनुहुन्थ्यो र एउटा उहाँहरूलाई एउटा माता पनि चढेको कारणले चाहिँ
हजुर
हजुर,
हजुर हजुर।
यहाँ आउँदै हुनुहुन्छ।
अझ उहाँलाई भन्नुपर्दा चाहिँ उहाँ चाहिँ बिचरा एउटा हामी तामाङको नाताले अब एउटा ऊ मेरो उहाँ चेली हो।
हजुर,
अब उहाँ चाहिँ भनौँ न अब बरबराउने छोप्ने काम्ने भइराखेको रहेछ होइन। अब भनौँ न हामी चाहिँ भनौँ न त्यो प्रायः जस्तो हामी तमाङको नाताले चाहिँ हामी बुद्धिस्ट हो होइन। बुद्धिस्ट भएको कारणले चाहिँ हामीले काठमार गर्दैन कि, काठमार नगरेको कारणले चाहिँ उहाँ चाहिँ एउटा हाम्रो खन्डुमा भन्ने छ, खन्डुमा एउटा माता छ बुद्धिस्टको, उहाँमा जानुभएछ।
हजुर
उहाँमा गइसकेपछि उहाँ छौन्जेल चाहिँ उहाँलाई राम्रो भयो। अनि त्यसपछि फेरि उहाँलाई च्याप्नु थालेछ कि, अनि बिचरा उहाँले पनि मलाई भन्नु नसक्ने।
हजुर
अनि त्यसपछि उहाँको भनौँ न श्रीमानज्यू चाहिँ आउनु भएर चाहिँ उहाँले चाहिँ के गर्ने, मेरो त त्यो खन्डुमा भनौँ न एउटा मेरै बहिनी जस्तै हो, उहाँ छौन्जेल चाहिँ मलाई उहाँलाई राम्रो भयो, त्यसपछि राम्रो भएन भनिसकेपछि ठिकै छ। अब सत्तै हामीले पनि उहाँहरूलाई सत्तै राम्रो होस् भनेर उहाँहरूको मात्रै पछि लाग्नु सक्दैन कि, उहाँहरूले पनि हामीले दिएको देनहरू, हामीले दिएको चाहिँ अब जस्तै त्यो मन्त्र तन्त्रहरू चाहिँ उहाँहरूले जप गर्नु सक्नुपर्छ, सिद्ध गर्नुपर्छ। यो पनि एउटा प्रक्रिया के हो त भन्दा उहाँहरूले सिद्ध गर्नुहोस्। जस्तै काकेश्वरी मन्दिरमा गएर चाहिँ उहाँहरूले चाहिँ हामीले त्यो एउटा वाङ लुङ भन्छ भने त्यो स्यान्डेन मेन्डेन वाङ लुङ भन्छ, त्यो चिज दिइसकेपछि उहाँहरूले चाहिँ यो सिद्ध गरेको मन्त्र, जस्तो हामीले दिएको मन्त्र, गुरुमाला, अब जस्तै आङ जप्ने मन्त्र, जिउ बान्ने मन्त्र होइन, हरेक मन्त्र दिएको हुन्छ। त्यो चिजलाई सिद्ध गरेपछि उहाँहरूलाई पनि एकदम मनमा शान्ति मिलोस्। मलाई मात्रै होइन, यो देशको पशु प्राणीदेखि जीव जन्तुदेखि लिएर हरेक इष्टमित्रदेखि लिएर सबैलाई राम्रो होस् भनेर उहाँहरूको मनले पनि त्यो भन्नु सक्नुपर्छ। त्यो भनिसकेपछि उहाँहरूलाई पनि एकदम सन्चो भएको महसुस हुन्छ।
हजुर।
हजुर
पक्कै पनि हजुर एउटा चिरपरिचित एउटा बन झाँक्री तान्त्रिक गुरु नै हुनुहुन्छ होइन।
हजुर।
अब देश र यो देशमा भएको घटनाको विषयमा कतिको तपाईँले त्यो बारेमा चाहिँ हेर्नुहुन्छ?
अब यस्तो हुन त म कुनै राजनीति विशेषज्ञ होइन, राजनीतिज्ञ होइन होइन। अब त्यसमा त अब देशमा त होला छिटपुट घटना आफ्नो ठाउँमा छ, छिटपुट घटनाको लागि छिटपुट घटना भयो भन्दैमा चाहिँ तर हाम्रो 3 करोडभन्दा नेपाली जनताहरूलाई कसैले म धामी छ, म माता छ, म पिता छ, म जान्ने छ, म एउटा ज्योतिषी हो भनेर चाहिँ तर्सितमा चाहिँ राख्नु हुँदैन। यो चाहिँ मेरो एकदम हृदयदेखि तपाईँहरूको मिडिया मार्फत चाहिँ उहाँहरूलाई भन्नु चाहन्छु।
त्यो त
सकेसम्म कुनै मान्छेले देशको भविष्य भनेर भन्छ नि, देशको भविष्य गर्ने मान्छे त कालो कोठेरीमा चाहिँ थुनिराखेको छ, त्यो गलत हो नि। अब यो देशमा कहिले कुन बेलामा भूकम्प आउँछ, कुन बेलामा चाहिँ सुनामी आउँछ, कुन बेला हावा हुन्डरीहरू आउँछ, कसैले भन्नु सक्यो?
त्यो भन्नु सक्छ सक्दैन हजुरहरूले?
गइसकेपछि चाहिँ घटना भइसकेपछि चाहिँ यस्तो रे उस्तो रे भन्नु त्यो साह्रै फट्टा हो। हेर्नुहोस्, यो चाहिँ म कहिले पनि यो 21औँ शताब्दीमा मैले कहिले पनि यो बनझाक्रीले कहिले पनि भविष्यवाणी कसैको गरेको छैन।
अरूले गरिराखेको हुन्छ नि,
त्यही त म भनिँदै छु नि, छिटपुट घटना त मानव हो, मान्छे भएको ठाउँमा घटना त जहाँ पनि हुन्छ, अनावश्यक दुर्घटना त त्यो भइहाल्छ नि होइन। मानव भएको ठाउँमा 3 करोडभन्दा बढी भएको जनता भएको ठाउँमा यो देशमा घटना नहोला भन्नु हुँदैन, घटना हुन्छ।
तपाईँहरूलाई सङ्केत आउँछ कि आउँदैन?
तर त्यो घटनालाई लिएर नराम्रो युग यस्तो हुँदैछ उस्तो हुँदैछ, देशमा यहाँ कोल्टे फेर्दैछ रे उस्तो हुँदैछ रे, त्यो भन्नु नै सबभन्दा गलत हो कि।
भनेपछि तपाईँहरूलाई त्यो विषयमा जानकारी आउँदैन।
भनेपछि तपाईँहरूलाई सङ्केत चाहिँ आउँदैन।
त्यो सङ्केत त्यो केही पनि होइन, एउटा मनसायले बोलिदिने मात्रै हो। कसैले त्यस्तो सङ्केत यस्तो हुन्छ यहाँ त्यहाँ हुन्छ भनेर कसैले भविष्यवाणी गर्नु जानेको भए त्यहाँ तपाईँको त्यहाँ 2072 सालमा भूकम्प आइसकेपछि आ भन्यो, त्यसपछि तपाईँको चाहिँ उहाँ टिकापुरमा के अरे उसमा चाहिँ सुनामी जस्तो हावा हुन्डरी आयो, त्यत्रो चाहिँ करोडौँ रुपियाँको चाहिँ क्षति भयो। गइसकेर चाहिँ म यस्तो उस्तो भनेर मिल्छ? त्यो त गलत हो नि,
कसैले नि भविष्यवाणी गर्न सक्दैन भने
सक्दैन। म च्यालेन्जको दावाको साथ भन्छु, कुनै माइकालालले पनि तपाईँको भविष्यवाणी गर्नु सक्दैन, त्यो गलत बोल्ने हो। हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत म दशमलव जोडी बिम्दी कोठी नमस्कार गरेर म के भन्छु भने सकेसम्म तपाईँहरूले पनि सच्चा के हो फट्टा के हो तपाईँहरूले पनि बुझिदिनुपर्छ कि हजुरहरू यो राज्यको चाहिँ चौथो अङ्क हो नि, गलत के हो त्यो चिज पनि बुझिदिनुपर्छ कि।
पक्कै पनि तपाईँले क्लियर पारिदिनु भयो त्यो विषयमा, हजुरको अभिव्यक्ति राखिदिनु भयो।
हजुर
खासमा तपाईँको एउटा ऊ के भन्छ ड्रेसको एउटा ऊ पनि लाउनु भएको छ नि माथि, के भन्छ यसलाई प्वाँख माथि, यो चाहिँ खास के हो, यो बारेमा बताइदिनुहोस्।
हजुर। यो चाहिँ हाम्रो तामाङ भाषाबाट यसलाई चाहिँ यो 3 रङको 3 कलर जस्तै सेतो, रातो, हरियो छ, यसलाई चाहिँ उदय भनिन्छ। अब जस्तै यो मुजुरको प्वाक र दुम्सीको काँडा त्यो लगाएको चाहिँ यसलाई चाहिँ सुर्दोई भनिन्छ।
हजुर
यो छिदो हो।
हजुर।
अनि त्यसपछि हाम्रो अब यो त गुरुमालादेखि लिएर जपमाला, घुङ्रोमाला अब त्यो हुन्छ। अब यसलाई जामा पोखरी नै भनिन्छ यसलाई, त्यही हो। हजुर।
भनेपछि त्यो नलाइकन चाहिँ तपाईँहरूको यो विधि गर्न मिल्दैन, विधि आउँदैन।
होइन, विधि त शुद्धता भयो भने जहाँ पनि यो नलगाउँदा पनि विधि गर्नु मिल्छ, तर हामी चाहिँ एउटा तीर्थ जस्तो यो महादेवको then हो कि महादेवको चाहिँ शक्ति, कुनै पनि देवताको चाहिँ शक्ति, देवीको चाहिँ शक्ति भएको कारणले चाहिँ अलिकति राम्रो चोखो निथो गरेर चाहिँ जाउँ है भनेर चाहिँ हामीले यो लगाउने हाम्रो चाहिँ पुर्खौलीदेखि चाहिँ अब यो लगाएको चाहिँ रहेछ कि यो जामा पोखरीहरू चाहिँ। हजुर
त्यो तपाईँले लाउनु भएको त्यो घन्टीहरू पनि छ नि, यो पनि त्यही हो।
हजुर, त्यही हो। यो घुङ्रो माला भने यो घन्टी त्यही हो।
खास यो के को लागि चाहिँ, खास के को लागि हो यो बताइदिनुहोस् न।
यो के को लागि भन्दा पनि हाम्रो एउटा चलन पनि हो, हाम्रो एउटा संस्कार पनि हो होइन। त्यो संस्कार अनुसारलाई यो संस्कारलाई चाहिँ मेट्नु हुँदैन भनेर हामी लगाएर अलिकति देवता तीर्थ मातामा जाँदाखेरि चाहिँ अलिकति शोभा हुँदैन रे। अब यो एउटा देउताको गरगहना जस्तै हो कि, त्यही भएर यो शोभा होस्, राम्रो होस् भनेर हामीले लगाउने हो।
हजुर त सानो बाल्यकालमा नै बन झाँक्रीले लानुभएको थियो होइन?
हजुर।
लगिसकेपछि चाहिँ तपाईँलाई एउटा विद्या पनि दिनुभयो। त्यो बेलामा नै तपाईँलाई सिकाउनु भएको थियो यो चाहिँ लगाउनुपर्छ, यस्तो ड्रेस लगाउनुपर्छ भन्ने, यस्तो केही थियो?
होइन, छैन छैन, यो त पछि आएर अब जस्तै अलि ठुलो भएर चाहिँ अब जस्तै मेरो गाउँघरमा जस्तै मलाई 7.5 वर्षको उमेरमा लगेर म निस्किएर जस्तै ऊ भइसकेपछि मेरो साइला बाजेले चाहिँ फर्स्टमा चाहिँ मलाई गोसाइकुण्डमा लानुभएको थियो।
केही थियो?
लाँदाखेरि चाहिँ यही यस्तै नै लगाएर लानुभएको थियो। त्यही अनुसारले हामीले पनि हाम्रो पुर्खौलीहरूले जे पुर्खाहरूले जे सिक्छ त्यही गर्ने हो।
कति वर्ष हुनुहुन्थ्यो? 7 वर्ष कति भन्नुभयो?
म 7.5 वर्षको थियो।
7.5।
अब जस्तै मलाई गोसाइकुण्डमा लाँदाखेरि चाहिँ म 9-10 वर्षको थियो।
तपाईँलाई चाहिँ यो ठाउँमा जानुपर्छ भनेर केही भन्नुभएको थियो र त्यहाँबाट?
त्यो अब यस्तो यो ठाउँमा जानुपर्छ भनेर त भनेको थिएन, तर हाम्रो बाउबाजेहरूले चाहिँ तिमी यसरी चाहिँ बनझाडी लगिसकेपछि यसरी चाहिँ तीर्थ मात्रामा गयो भने जिउलाई चोखो हुन्छ, राम्रो हुन्छ, सफा हुन्छ होइन, एउटा सिद्ध पनि प्राप्त गरिन्छ हुन्छ भनेर चाहिँ उहाँहरूले लानुभयो। त्यही भएर म गएको।
भनेपछि बन झाँक्रीले लगिसकेपछि हजुरलाई कस्तो कस्तो कुराहरू चाहिँ सिकाउनु भयो, के के गर्न मिल्छ हजुरले चाहिँ त्यो बताइदिनुहोस् न अन्त्यमा।
बनझाक्री लगिसकेपछि अब के के गर्ने त्यो भन्ने त कुरा हो होइन कि। अब कस्तो भने बनझाक्री लगिसकेपछि मैले चाहिँ अब जस्तै भनौँ न फर्स्ट चोटि चाहिँ म अब गाउँघरमा चाहिँ मेरो दाइले हो कि कसले हो चाहिँ गोरु जोतिरहेको थियो।
हजुर।
अनि त्यसपछि म चाहिँ मकै छरिरहेको थिएँ कि त्यो उसमा मकै छरिरहेको थियो। अनि एकजना हाम्रो गाउँको चाहिँ मुनिको त्यो बाहुनको छोरी चाहिँ त्यो वनबदास भन्छ, त्यसले भेट्यो, मुटु दुखेर फतर फतर भएको रहेछ।
हजुर। हजुर।
ए तपाईँको फलाना छोरा काइँलो छोरा त अब यसरी चाहिँ बनझाँट लगेको भनेको अब मलाई मेरो छोरी एकदमै सिकिस्त भयो, फुक्नु न भन्यो। अनि त्यसपछि म भ्याउँदैन भन्दा भन्दै मैले त्यो उसमा हिँड्दै हिँड्दै मैले माटो टिपेर चाहिँ 3 चोटि फुकेर मन्त्र जपेर दिएपछि उसलाई एकछिनमै आराम भयो। त्यसपछि तपाईँको एक कान दुई कान मैदान, अनि सबैले ओहो फलाना झाँक्री त साँच्चीकै खतरा रहेछ भन्ने भयो। भएपछि अनि धेरै टाढाबाट पनि मलाई आएर चाहिँ अनि यही धामी झाँक्री काम मैले जानेको हो।
तपाईँलाई बन झाँक्रीले मात्रै दिएको तन्त्र मन्त्र हो कि त्यसपछि फेरि सिक्नुभयो हजुर?
अब सिक्नुपर्छ, हरेक जप गर्नुपर्छ, हरेक तपस्या गर्नुपर्छ होइन, पाउनुलाई सिद्ध गर्नुपर्नलाई। जस्तै अक्षर मात्रै पढेर किताब मात्रै पढेर मैले फलाग्नु जानेको छ, मैले गीत गाउनु जानेको छ भनेर हुँदैन। त्यो वर्षौँ वर्षौँ तपस्या गर्नुपर्छ, त्यसको जप गर्नुपर्छ, सिद्ध गर्नु सक्नुपर्छ। म पनि अब जस्तै भनौँ न पहिले फर्स्टचोटि च्यान डाँडामा हाम्रो चाहिँ गुफा जस्तै अब हाम्रो छाम भन्छ, छाम बस्दाखेरि अब जस्तै भनौँ न मैले 7 दिनसम्म बस्यो च्यान डाँडामा। त्यसपछि दोस्रोपल्ट दोस्रो वर्षमा बस्दा म 21 दिन बस्यो। 21 दिनपछि म एकैचोटि 95 दिनसम्म बसेको छु।
एक्लै बस्नुपर्छ फेरि
एक्लै भन्ने कुरा हुँदैन, त्यहाँ अब साथीहरू हुन्छ, अब 3 जना, 5 जना, 7 जना, 9 जना, 11 जना, 21 जना त्यस्तो हुन्छ।
उहाँहरूले पनि त्यही गर्ने हो अब कि के हो खास बताइदिनुहोस्।
अब उहाँहरूलाई चाहिँ अब उहाँहरू भनेको छोरी मान्छे हो होइन, उहाँहरू भनेको चाहिँ एउटा दैवी शक्ति आएर एउटा माता, एउटा भनौँ न एउटा अदृश्य शक्तिहरू आएको कारणले चाहिँ उहाँहरू अब हुनु त त्यसरी तपस्या बस्दा त्यसरी सिक्दा झनै राम्रो होइन। यति सक्नु हुँदैन भने यतिमै हामीले यसरी चाहिँ जस्तै कागेश्वरमा कुनै पनि ऋगीश्वर, भूमिश्वर, अब शैलेश्वर, अब गोसाइकुण्डा होइन, कुनै पनि देवताको थानमा हामीले लगेर चाहिँ सिद्ध गरिसकेपछि उहाँहरू सिद्ध हुन्छ।
हजुर।
हजुर।
त्यो प्रक्रियामा चाहिँ तपाईँले लानुहुन्छ उहाँहरूलाई?
त्यो प्रक्रियामा लगिसक्यो। उहाँलाई पनि मैले त्यही प्रक्रियामा लानु खोजिराखेको हो। हजुर,
अन्त्यमा के भन्नुहुन्छ हजुर?
अन्तिममा म के भन्छु भने तपाईँहरू धेरै टाढाबाट आउनु भएको छ, मिडिया च्यानल साथीहरू, मिडियाहरू, मिडियाकर्मीहरू। म चाहिँ के भन्छु भने तपाईँहरूको मिडिया मार्फत कुनै पनि दुःख पीडा आशयमा दुःख बिमार भएर बसिराखेको इष्टमित्र दाजुभाइ दिदीबहिनी छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नुहोला। जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइड विशान्ति तथा तरकारी होलसेल बजारमा आउँदाखेरि मलाई भेट्न सक्नुहुन्छ भन्नु चाहन्छु। धन्यवाद।
हस्, यो समयको लागि तपाईँहरू पनि एकदम धेरै।
धन्यवाद हजुरको मिडियामा।